गाइज अहिले चाहिँ म आइपुगेँ दुधिया है, दुधियाको यो नजारा लाग्यो मलाई। अहिले चाहिँ म गाडी धुर पुग्नु आँटेँ लगभग 10। गाइज अहिले चाहिँ हामी नर्बुङ आइपुग्यो होइन, नर्बुङ। गाइज अहिले चाहिँ हामी शिव खोलामा छौँ र शिव खोलाको दुईटा। Hello viewers, welcome back to my YouTube channel. Guys आज चाहिँ म तपाईँहरूलाई नयाँ तरिकाको भ्लग्स देखाउनुको लागि चाहिँ म आज घरदेखिको निस्किसकेको छु। तर पानी चाहिँ अलिक परिरहेको छ है, यो पानीले गर्दाखेरि चाहिँ सायद डिस्टर्ब हुन्छ होला, तर पनि म I hope तपाईँहरूलाई राम्रै नै भ्लग्सको क्याटेगोरी देखाउने कोसिस गर्दछु। एन्ड एकछिन पछाडि चाहिँ यो पानी निकै पऱ्यो भने चाहिँ म रेनकोट लगाउँछु। र अहिले चाहिँ बेलगाजीबाट चाहिँ उकालो लागेको, जसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो पानी घटा भएर चाहिँ सुक्ना भएर चाहिँ म जाँदैछु रङटङको एरियामा, बनिरहनु होला भ्लग्समा। गाइस अलिअलि गर्दै चाहिँ पानी चाहिँ अलिक पर्नु थाल्यो र सायद म डेस्टिनेसनमा पुग्दा पुग्दा चाहिँ धेरै भिज्छु होला। र अहिले हेरिरहनु भएको छ यो चाहिँ हो कदमा मोड आउनु लाग्यो। सो कदमा मोडमा गएर चाहिँ म रेनकोट लगाउँछु। So be in the vlog. Guys पानी चाहिँ त्यति परेको छैन, त्यसले गर्दाखेरि चाहिँ मैले प्लान चाहिँ चेन्ज गरेँ, म कदमा मोडमा रेनकोट लगाइनँ। अब म एकैचोटि सायद पानीघाटातिर हेरौँ है। र यो बाटो एकदमै रोमान्टिक बाटो भनौँ है, यो बाटो चाहिँ एकदमै राम्रो, बट कहिलेकाहीँ चाहिँ हात्तीहरू पनि आउने गर्छ यो साइडबाट चाहिँ। सो अहिले चाहिँ म एक्लै जाँदैछु, बट एक्चुली काम चाहिँ के थियो यो लकडाउनमा म जानै पर्ने त्यो एरियातिर भन्नाले चाहिँ एउटा इमर्जेन्सी काम हाम्रो आफ्नै मान्छे बित्नु भएको कारणले गर्दाखेरि चाहिँ म जाँदैछु। सो म चाहिँ यहाँबाट चाहिँ एक्लै छु र दुधेमा चाहिँ मलाई एकजना भाइले जोइन गर्छ, ऊ मेरो कजन ब्रदर हो, काकाको आफ्नै काकाको छोरा होइन। र यो भ्यू चाहिँ तपाईँले इन्जोय गर्नु होला, त्यतिखेरसम्म चाहिँ म दुधे पुग्छु। गाइस यो म चाहिँ पानीघाटा आइपुग्न आँटेँ है, यहाँदेखिको चाहिँ हेर्न सक्नुहुन्छ भ्यू चाहिँ असम छ, असम। अहिले अलिकति पानी पर्नु आँटेको कारणले गर्दाखेरि अलिअलि त पानी आउँदैछ नै है, तर पनि भ्युज चाहिँ अब राम्रो नै देखिँदैछ भन्ने मलाई आशा लाग्दछ है, लागिरहेको छ। सो तपाईँहरू भ्युज पनि इन्जोय गर्नु सक्नुहुन्छ। यो चाहिँ यता चाहिँ सायद पानी अति नै परिरहेको थियो है। सायद लेन्समा पानी अलिअलि गर्दै परि पनि रहेको होला। यो चाहिँ राइट साइडमा हेर्नु राइट साइडको ग्राउन्ड चाहिँ यहाँ चाहिँ फुटबल क्रिकेटहरू खेलिबस्छ र लेफ्ट साइडमा चाहिँ पानीघाटा हाई स्कुल थियो। र अब चाहिँ म पानीघाटा इन्टर गरिसकिसकेँ, I mean बजार इन्टर गरिसकिसकेँ। यो चाहिँ पानीघाटा बजार हो, यहाँदेखिको चाहिँ स्टार्ट हुन्छ। सो मेरो भाइले चाहिँ मलाई फोन गरेकै थियो, बट मैले गर्दाखेरि चाहिँ लागेको थिएन है। धेरै महिना बाद, अराउन्ड 1 इयर बाद नै मैले भ्लग्स गरेको कारणले गर्दाखेरि चाहिँ भ्लगिङ गर्नुमा चाहिँ अब सायद मलाई कता न कता अप्ठ्यारो फिल भइरहेको के, अप्ठ्यारो फिल भइरहेको अवस्था। अब मलाई लाग्छ तपाईँहरू होइन you can understand है मेरो अहिलेको सिचुएसन कस्तो भइरहेको छ। किन भन्दाखेरि अब भ्लग्स गर्नु चाहिँ एक वर्ष बादमा चाहिँ अलिकति गाह्रो नै पर्दो रहेछ है। र यो चाहिँ पानीघाटा बजार। कता दाजु?
निक्लेको तिमीहरूतिर।
हो होइन, म नर्बुङ गएको मरौमा।
मरौमा आफ्नो मान्छे, आफ्नो मान्छे अझै।
मरौ छ कि? मेरो अजी नि। ल लागेको। र ऊ चाहिँ थियो हाम्रो साथी दाजु भनौँ है, पत्रकार दाजु। र यो चाहिँ पानीघाटा बजारको अलिअलि पानी परेको अवस्था। एक्चुली 10 बजीसम्म चाहिँ दोकान दौडी गर्ने टाइम पाएकोले गर्दाखेरि मान्छेहरूले दोकान खोलिरहेको थियो। अहिले सायद 10 नागिसक्यो, त्यसले गर्दाखेरि चाहिँ दोकानहरू बन्द गरिरहेको छ अहिले चाहिँ, गर्दैछ I mean. र यो चाहिँ पानीघाटा गोलाइ। र यो चाहिँ check post, PP Panighatta police post. And अब चाहिँ पहाड स्टार्ट हुन्छ, मजा आउँछ मजा। यहाँदेखिको भ्युज चाहिँ अलिक मजाको बबाल देखिन्छ हो। अनि यहाँ चाहिँ छ मन्दिर। सो चाहिँ ढोक गरेर अगाडि बढेको र यो चाहिँ अब दुधिया पुग्नु लाग्यौँ हामी। दुधियामा चाहिँ भाइले पर्खेर पर्खेर अल्छी लाग्दो भइरहेको होला। त्यसले रेनकोट पनि लिएर आयो कि आएन, भिजे जस्तो छ केटा, भिजिरहेको अवस्था भइहाल्छ नि फेरि दाजुभाइ, भिजिरहेको अवस्था भइहाल्छ नि गाइस। फेरि बाटो फेरि जस्ताको त्यस्तै हुनु थाल्यो। मैले भ्लगिङ गर्दाखेरि चाहिँ नि गाइस यो एरियामा चाहिँ भ्लगरहरू कोही पनि थिएन, तर अहिले ठाउँ ठाउँमा भ्लगरहरू, नेपाली भ्लगर भनौँ है, नेपाली भ्लगरहरू धेरै निस्क्यो। बट है जब मैले स्टार्ट गरेको थिएँ त्यो टाइममा चाहिँ यो एरियामा चाहिँ त्यति थिएन। यो एरिया भन्दा पनि नेपाली भ्लगर भनौँ न, हिन्दी भ्लगर, बङ्गाली भ्लगरहरू त धेरै थियो एन्ड नेपाली भ्लगर नेपालतिर बहुत थियो है। तर यो हाम्रो सराउन्डिङ एरियातिर चाहिँ त्यस्तो थिएन, बट अहिले चाहिँ धेरै आइसक्यो and they have a good subscriber also है। मैले चाहिँ ग्याप गरेको कारणले गर्दाखेरि चाहिँ मेरो सब्सक्राइबरहरूदेखिको जुन चाहिँ ग्याप पनि धेरै भयो। सो मेरो भ्युज अहिले त्यति राम्रो आएको छैन, बट I hope तपाईँहरूले मेरो फेरि पनि माया दिएर चाहिँ भिडियो राम्रो लागेमा सेयर गरिदिनुहुन्छ र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। यस नाम गरेको जुन चाहिँ तुफान अथवा भनौँ हुरी बतास जुन चाहिँ छ त्यो चाहिँ कोलकाता भएर चाहिँ आज 25, भोलि 26, 27, 28मा चाहिँ नर्थ बेङ्गाल एन्ड सिक्किमलाई चाहिँ अथवा वेस्ट बेङ्गाल एन्ड सिक्किमलाई चाहिँ प्रभाव पार्छ भनेको थियो। र त्यो चाहिँ आज चाहिँ त्यसको हल्का झलक चाहिँ बिहान 4 बजीतिर देख्नुमा पायौँ हामीले। र अहिले चाहिँ यो दुधिया पुग्नु आँट्यौँ र दुधियादेखिको चाहिँ हामी राइट लिएर सिमलबाडी सुकना भएर चाहिँ नर्बुङ जानेछौँ। So I already told you कि म नर्बुङ किन गएको भनेर। भाइ आइज, रेनकोट ल्याइस्? रेनकोट ल्याइस्? यतिकै जाउँ अब। केटाले रेनकोट नल्याइ आएछ, अब त्यसले गर्दाखेरि म पनि भिज्नु पर्ने हो कि लगाउनु पर्ने हो कि? गाइस कमेन्ट गर्नुहोस्, कमेन्ट गरेर चाहिँ भन्नुहोस् मलाई। गाइज अहिले चाहिँ म आइपुगेँ दुधिया है। दुधियाको यो नजारा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यति मजाको नजारा छ। सो अब भ्लगलाई कन्टिन्यू गरौँ। ह्यान्डसम केटाहरू, सायद मेरो क्यामेराको गोप्रोको भाइ भनौँ न, गोप्रोको भाइ भनौँ न है, त्यसमा चाहिँ त्यसको लेन्समा चाहिँ पानी पसिरहेको होला। अलिकति क्लियर गरौँ, अलिअलि त पानी त पसिरहेको छ जस्तो छ, तैपनि केही छैन। मेरो वाटरप्रुफ केस पनि छ छनु त, तर वाटरप्रुफ केसमा चाहिँ के हुन्छ भन्दाखेरि अडियो पनि त्यति मजाले रेकर्ड हुन्न र प्लस फेरि अर्को कुरो अलिकति मजाले होल्ड भएन त्यसमा, किनभने अड्क्यो। जब मैले स्क्रु टाइट गरेँ त्यतिखेर अलिक अड्केको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ त्यो वाटरप्रुफ केस चाहिँ लगाइनँ। कतिखेर आइपुगेको? ए हो। गाइस पानी अलिक पर्यो, भिजेको जस्तो अवस्था भयो, त्यसले गर्दाखेरि चाहिँ रेनकोट अनिवार्य भयो जस्तो लाग्यो मलाई। अहिले चाहिँ म गाडी धुरा पुग्नु आँटेँ, लगभग 10-12 किलोमिटर चाहिँ मैले घरदेखिको चाहिँ कभर गरिसकेँ र अब चाहिँ म रेनकोट लगाए पश्चात चाहिँ म भ्लग गर्दैछु। यहाँबाट हाम्रो भ्लग सुट भइरहेको छ है, र अब रेनकोट लगाएपछि चाहिँ म तपाईँहरूलाई भेट्नेछु। So be in the vlogs. Helmet लगाएपछि चाहिँ नि गाइस, आफ्टर वेयरिङ रेनकोट चाहिँ गाइस म यस्तो देखिरहेको छु र रेनकोट मात्रै होइन मास्क पनि लगाएको छु। सो तपाईँहरूले पनि मास्कहरू लगाउनुहोस्, सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्। र यो मेरो बाध्यता थियो, त्यसले गर्दाखेरि चाहिँ म यो भ्लग्स पनि बनाउँदैछु, साथसाथमा त्यो पनि जाँदैछु। तपाईँहरूलाई लकडाउनको टाइममा तपाईँहरूले पनि अलिकति आफू घरमा बसे पनि बाहिरको केही लोकेसनहरू, केही सिनहरू देखोस् भनेर चाहिँ मैले यो भ्लग सुट गर्दैछु। सो अब चाहिँ म यहाँदेखिको निक्लिन्छु र लगभग अराउन्ड 15 किलोमिटर जस्तो होला म पुग्नुपर्ने, र त्यसको बादमा म फेरि भेट्छु। बाई।
यो एक्चुली अघि चाहिँ पानी पर्नु आँटेको थियो, त्यसले गर्दाखेरि चाहिँ मैले पानीको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यो यत्रो बिचको सुट चाहिँ गरिनँ, भ्लग सुट गरिनँ होइन। अब चाहिँ सुकना आइपुग्न आँट्यो। आफ्टर that, after Sukna होइन, we take left to Rongtong. And रङटङको बाटोमा चाहिँ नि बाइकहरू चलाउनु चाहिँ अति नै मजा के, अति नै मजा। यदि तपाईँहरू पनि छेउछाउको हो भने चाहिँ एकपल्ट आफ्टर लकडाउन चाहिँ रङटङ आएर चाहिँ तपाईँहरूले बाइक राइड गर्नु कि यस्तो मजा आउँछ। While I have a scooty होइन, तब त मजा आउँछ भने, तर धेरैपल्ट मैले त्यो बाटोमा, रङटङको बाटोमा बाइक चलाएको, तर बिचबिचमा चाहिँ रेलवे ट्र्याक आउँछ, त्यसले गर्दाखेरि चाहिँ यो रेनी सिजनमा चाहिँ धेरै स्लिपेरी हुन्छ रोड। सो त्यतिखेर चाहिँ ध्यान दिनुपर्छ हामीलाई। र यहाँदेखिको लेफ्ट गइसकेपछि चाहिँ तिनधारेतर्फ हो, जो पेट्रोल पम्प पनि छ यहाँ नजदिकमै। यहाँ पनि अलिअलि पानी परेको अवस्था, बिचमा अलिक पानी बेसी परेको थियो, बट मैले त्यतिखेर भ्लग स्टार्ट गरिनँ। र यहाँ चाहिँ छ जय श्री राम, जय हनुमान ज्ञान गुण सागर, हनुमानजीको एकदमै ठुलो प्रतिमा अथवा आइडल अथवा मूर्ति। अनि अब चाहिँ लाग्ने छौँ रङटङतर्फ। On the right side of our road is the track of Darjeeling Himalayan Railway, that means DHR, world famous हो दार्जिलिङ हिमालयन रेलवे। सो यो गाडी चाहिँ कता जानु खोजेको I can't understand, सिधै जानु खोजे। ओ हो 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 हो, what a signal के गाइस, एकदमै जब घुम्नु पर्यो तब नै चाहिँ आएर सिग्नल दिने है। अब चाहिँ रङटङको रोड दामी छ है, दामी बबाल छ। मोटो ब्लगरहरू प्रायः यो रोड कभर गर्ने गर्छ, कसैले पनि सायद because तपाईँले as you can see guys, मेरो दुईजना भाइहरू चाहिँ सायद उनीहरू चाहिँ अगाडि नै लागिसकिसक्यो एन्ड म चाहिँ पछाडि भएको छु। रेनकोट लगाउने अवस्थाले गर्दाखेरि म चाहिँ पछाडिएँ। हिजोको हावाले गर्दा, नट हिजोको, अघि बिहानको हावाले गर्दाखेरि सायद यो यस्तो प्रकारको के भन्छ पातै पात भएको यो रोडमा, र यी यस्तोहरू चाहिँ एकदमै स्लिपेरी पनि हुन्छ, नोटिस गरेर कुदाउने। एन्ड फ्रन्टको ब्रेक चाहिँ कहिले पनि नलगाउने। मलाई थाहा छ म भन्दाखेरि बेसी राइडरहरू त तपाईँहरू नै हुनुहुन्छ एन्ड तपाईँहरू नै मोटो ब्लगर हुनुहुन्छ, किनभनेदेखि मैले त एक साल भइसकिसक्यो ब्लग गर्नु छोडेको, र फेरि बिचमा ब्लगिङको किडा साथसाथमा मेरो जुन चाहिँ प्रोफेसन छ अहिले, त्यो प्रोफेसनको कारणले गर्दाखेरि म कता न कता कुदिबस्नु पर्छ। त्यसले गर्दाखेरि त्यही बिचमा म ब्लगिङ पनि गर्छु। आया नहीं, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी बिचमा रेलवे ट्र्याक छ। जब भी सजदा किया नाम तेरा लिया, रुखपातले सिन पनि एन्ड यहाँको स्पेसली यो जति पनि रुखहरू छ त्यसको पातहरू झर्दाखेरि यो चाहिँ जुन चाहिँ यो एरिया देख्नुहुँदैछ, यो एरियाहरूमा चाहिँ एकदम फोटोसुटको लागि चाहिँ धेरै राम्रो एरियाहरू मानिन्छ। एन्ड अब यहाँदेखिको अब तपाईँले यो रेलवे ट्र्याक देख्दैछ होइन, अन the left side जाँदैछ है। यहाँदेखिको यो जुन चाहिँ छ यो चाहिँ एकदमै फोटोसुटको लागि एकदमै राम्रो जग्गाहरू मानिन्छ होइन। नहीं है कब से ये दुआ है मेरी रब से, मुझे आशिकों में सबसे मेरी आशिकी पसंद आए।
गाइस, बिचमा चाहिँ यो रेलवे ट्र्याक छ, that's why यहाँदेखिको भ्युज हेर्न सक्नुहुन्छ। What a view, what a view, what a view. म यहाँ अगाडि छु ल, यहाँ अगाडि छु। केटाहरूले मूत्र विसर्जन गर्दै रहेछ, गर्नु आँटेको रहेछ। केरा हेर्ने, यहाँ जङ्गली केरा हो कि घरेलु केरा।
गाइस, अहिले चाहिँ हामी नर्बुङ आइपुग्यो होइन। नर्बुङ जस्ट स्टार्ट हुनु लागेको छ। यता गाउँ छ, त्यो चाहिँ नर्बुङ हो। यहाँदेखि चाहिँ एउटा राम्रो भ्यू पोइन्ट छ, that's why म चाहिँ यहाँ बस एकछिन वेट गर्दैछु। भाइहरू अलिकति पछाडि छ र यहाँको म सिन तपाईँहरूलाई देखाउन चाहन्छु। गाइस, घाम लाग्यो भने चाहिँ यहाँदेखिको चाहिँ यति मजाको सिनहरू देख्न सकिन्छ। यहाँबाट चाहिँ सिलगढीको बिल्डिङहरू प्रायः देखिन्छ, सिलगढी, सालुगढा त्यसको। र यतातिर चाहिँ यस्तो छ है। यो बाटो चाहिँ जानुपर्छ अहिले हामी, यो बाटो चाहिँ आएको भर्खरै।
आफ्नो गन्तव्यतर्फ। मेरो गोप्रोको भाइ काम गर्दै रहेछ मजाले नै। तपाईँ भिडियो क्वालिटी कस्तो? यो चाहिँ सबै नर्बुङ नै भनेर अस्ति हामीले थाहा पायौँ। यो डल्लै चाहिँ नर्बुङै अरे। अब एक्ज्याक्टली नर्बुङ नै हो कि होइन तपाईँहरू कमेन्ट गरेर, इफ नर्बुङदेखिको जो पनि बिलोङ्स गर्छ कमेन्ट गर्नु होला। अनि उकाली चढौँला ओह्राली झरौँला तिम्रै लागि हो भने। गोप्रोको भाइको है उयो चाहिँ धेरै ब्याट्री चाहिँ निल देखाइरहेछ, तर पनि रेकर्डिङ चाहिँ हुँदै रहेछ। अर्को अप्सनल ब्याट्री त छ, तर अब हुनसक्छ त्यसले अब यो कहाँ गएको तपाईँहरू भन्नुहुन्छ, फोल्डिङ खान्छ क्या, तपाईँ मात्रै होइन बाइक पनि फोल्डिङ खान्छ क्या। त्यसले गर्दाखेरि प्रायः कन्ट्रोल चाहिँ पछाडिको ब्रेकले गर्ने, अब अगाडिको ब्रेक त अलिअलि हान्नुपर्छ टाइमिङ मिलाउँदै होइन। सायद मेरो चाहिँ मैले चाहिँ आज माइक लगाएको छुइनँ, त्यसले गर्दाखेरि आवाज चाहिँ कस्तो आइरहेको छ मलाई एकदम नो आइडिया। सायद आवाज चाहिँ मैले एडिटिङ गर्दाखेरि एकदमै बढाउनु पर्छ। यहाँ चाहिँ एकदमै सानो एउटा सानो गाडी मात्रै छिर्ने बाटो छ है। फेरि यहाँ चाहिँ अस्ति हेरेर गएको कि यो बाटो चाहिँ एकदम आँखामा छापिएको छ नि मेरो चाहिँ। फेरि अब लेफ्ट टर्न लिनुपर्छ हो, देख्नुभयो, अब राइट, ए हो त, आमा एकुरेट भन्छु म, भन्नु चाहिँ क्या ल। अब अलिकति उयो अफरोडिङ हुन्छ, अब हेर्नुहोस् है, आउँछ आउँछ, टेन्सन नगर्नु, आइसकेको छ होइन। अब अफरोडिङ आउँछ। म एकुरेट हो नि, एकपल्ट गएको बाटो त गुगल म्यापले बिर्सिन्छ होला, तर म बिर्सिँदिनँ क्या। देख्नुभयो, एकुरेट हो। अब अलिकति अगाडि आएर ब्रिज बनिन्छ, यहाँ ब्रिज छ जसको दोकान सोकान आउँदै गर्छ नि। यहाँ त कहाँ हो रहेछ त, बाटो त उतापट्टि होला। यो बाटो चाहिँ जानुपर्ने हो नि त हौ। हामी चाहिँ अहिले मेरो स्कुटीले पनि तान्नु मुस्किल परिसक्यो क्या। अब हुनु पनि त स्कुटी बुढो भइसकिसक्यो अन्त। नयाँ स्कुटीहरूलाई त मुस्किल पर्छ होइन, पाहाडको राजा एन्टकलाई मात्रै ठिक्कै हुन्छ क्या यो बाटो चाहिँ। अहिले पानी पर्दैछ, त्यसले गर्दाखेरि स्कुटी त्यस्तो तात्तिनु पाएको छैन होइन, त्यसले गर्दाखेरि चाहिँ आरामले तानेको। अदरवाइज यो बाटो चाहिँ एकदमै स्लोपी छ होइन, उकालो, त्यसले गर्दाखेरि चाहिँ अलिक तान्नु मुस्किल नै पर्छ। तर पनि मेरो स्कुटीले not bad तान्यो। यहाँदेखि फेरि अझै छ।
गाडी थियो, अझै पनि रहेछ गाडी त। आइयो मर्बुङ आइयो। गाइस, अहिले चाहिँ हामी शिवखोला जाँदैछौँ र बाटो चाहिँ एकदमै रिस्की रहेछ, off roading as you can see. Himalayan लिएर आउनुपर्ने रहेछ बाटो त। बाटो चाहिँ एकदमै अफ रोड, जाँदाखेरि झन् छिटो हुन्छ हौ, आउँदाखेरि ढिलो। र बाटो चाहिँ एकदमै अफ रोड रहेछ होइन। घर त्यहाँ चाहिँ एकछिन बस्दा बस्दा नै बोर भयो, अझै त्यो बसेर किन बोर हुनु बेसी भनेर चाहिँ शिवखोला आएको। तर खै हेरौँ खोला कस्तो छ।
गाइज, अहिले चाहिँ हामी शिव खोलामा छौँ र शिव खोलाको दुईटा खोलाहरू चाहिँ मिलेर यो एउटा खोला बनिँदो रहेछ। हेर्न सक्नुहुन्छ, दुईपट्टिबाट एउटा खोला आएको छ। मेरो भाइहरू चाहिँ त्यहाँ एकदम फोटोसुट गर्दैछ क्या हो, के गर्दैछ। सो यहाँको एउटा अलिकति इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ दुईवटा खोला जुन चाहिँ छ, त्यो खोला चाहिँ पानी चाहिँ अलग अलग किसिमको रहेछ है। म तपाईँहरूलाई देखाउँदैछु है। यो पानी हेर्नुहोस्, एकपट्टिको पानी चाहिँ एकदम फ्रेस होइन, सफा यतापट्टिको पानी, र यतापट्टिको पानी चाहिँ एकदमै दुधिलो हो, दुधिलो। खोइ किन हो नि, यसको रिजन चाहिँ के हो तपाईँहरू मलाई बताउनु होला। यतापट्टिको चाहिँ दुधिलो छ पानी होइन, एकदम मैला धमिलो दुधिलो, र यतापट्टिको पानी चाहिँ क्लियर सफा छ। र यहाँ आएर हेर्नुहोस् तपाईँहरूले, यहाँबाट थाहा भइहाल्छ, यहाँबाट थाहा भइहाल्छ। त्यहाँसम्म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँसम्म चाहिँ पानी सफै छ। त्यहाँदेखि त्यहाँ गएर चाहिँ अलिक दुधिलो दुधिलो हुँदैछ। र गाइस, अहिले चाहिँ हामी यो शिव खोलादेखिको चाहिँ अब जानु लागेको है। अनि अब यसरी नै तपाईँहरू भ्लगमा बनिरहनु होला र राम्रो राम्रो भ्लग हेर्नुको लागि चाहिँ तपाईँहरूले कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु र फेसबुकमा पनि म भिडियोहरू हाल्ने गर्छु, तपाईँले फेसबुक पेज पनि गएर फलो गर्नु नबिर्सिनु। र अब नेक्स्ट भ्लगमा चाँडोभन्दा चाँडै भेटौँ। Let's see in the next vlogs. Thank you very much guys, thanks for watching, thank you very much.
Camera.